इलामको सूर्योदय नगरपालिका 12 का रमेश गर्तौलाले यस वर्ष 5 रोपनी जग्गामा काँक्रो खेती गरे। याम सकिनै लाग्यो, अन्तिम टिपाई भइसक्यो। यस वर्ष राम्रै गरी काँक्रा बिक्री भए, उनले भने।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
झापाको चाराली र बिर्तामोड पुर्याउँदा कम्तीमा प्रतिगोटा 30 देखि 90 रुपैयाँसम्ममा बिक्री हुन्छ। वरपर अरू किसानबाट जम्मा गरेर पनि त्यही मूल्य हामीले दियौँ। काँक्रो लगाउँदा 1,50,000 खर्च भएको उनले बताए। 6 देखि 7 लाख आम्दानी भयो होला, उनले भने। हाम्रो गाउँमा धेरै किसानले काँक्रो लगाएका थिए। प्राय सबैजसो किसानले कम्तीमा 400-500 काँक्रो बिक्री गरेका छन्।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
काँक्रोबाट आम्दानी राम्रो हुने भएकाले यो क्षेत्रका किसानले हरेक वर्ष खेती गर्ने गरेको गर्तौला बताउँछन्। सूर्योदय 12कै योगेन्द्र राई र सञ्जय राईले पनि काँक्रो खेती गरेका छन्। अहिले सूर्योदयका वडा वडामै कच्ची भए पनि 12 महिना सवारी साधन सञ्चालन हुन सक्ने सडक भएकाले गाउँ गाउँबाट किसानलाई तरकारी बिक्री गर्न सजिलो छ। उत्पादन भए पनि ढुवानी गर्न नसक्दा बारीमै कुहिने बाध्यता भने किसानलाई धेरै टरेको छ। अघिल्लो पटकको स्थानीय सरकारले नै नगरका 14वटै वडामा एक वडा एक सडकको नीति लिएर थालेको कम्तीमा 3 किलोमिटर कालोपत्र सडक निर्माणको काम अहिले पनि भइरहेको छ। दोस्रो कार्यकालमा आएको नगर कार्यपालिकाले पनि अघिल्ला काम र योजनालाई निरन्तरता दिइरहेको छ। सबै वडाका सडकमा अहिले पनि नाली, ग्राभेल पर्खाल र केही ठाउँमा कालोपत्रको काम भइरहेको छ। अब बिस्तारै गाउँमा सहज यातायातको पहुँच पुग्न थालेको छ। नगर प्रमुख राई भन्छन्, यातायात र ढुवानी अभावमा अब सूर्योदयका किसानले उत्पादन गरेको कृषि उपज नोक्सान हुन पाउने छैन। किसानले सहज रूपमा बजारसम्म पुर्याउन सक्ने भएका छन्। यसमा हामीलाई गौरव छ। वर्षायाम सुरु भएपछि विगत वर्षमा सडक हिलाम्मे भएर यातायात सुविधा नहुँदा यहाँका किसानले उत्पादन गरेको गोलभेडा, इस्कुस, अकबरे, काँक्रो, बन्दा लगायत कृषि उत्पादन बारीमै कुहिने गरेको थियो। यहाँका किसानले काँक्रो, गोलभेडा, इस्कुस, अकबरे, फर्सी, बन्दा, काउली, इस्कुसका टुप्पा, फर्सीका टुप्पा लगायत तरकारी उत्पादन गरेर बिक्री गर्ने गरेका छन्।